यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्यारा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। आज मङ्गलबार चङ्गाई सेवामा तपाईँ हामी भेला भएका छौँ। अनि आदरणीय बुवा हाम्रो बिचमा हुनुहुन्न, अनि बुवा नहुनुहुँदै गर्दा मैले अवसर पाएको छु। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आज हामी ढिलो नगरिकन वचनमा जानेछौँ। हुन्छ, वचनमा जानुभन्दा अगाडि एउटा उदाहरण भन्नु मन लाग्यो। परमेश्वर डाक्टर हुनुहुन्छ भन्नु त
परमेश्वर डाक्टर हुनुहुन्छ।
अलिक ठुलो स्वरले
परमेश्वर डाक्टर हुनुहुन्छ।
परमेश्वर डाक्टर हुनुहुन्छ।
आमेन। अब परमेश्वरको सेवक चाहिँ नर्स हो भन्नु त
परमेश्वरको सेवक चाहिँ नर्स हो।
परमेश्वरको सेवक चाहिँ नर्स हो।
परमेश्वर चाहिँ डाक्टर हुनुहुन्छ। उहाँलाई चाहिँ सबै बिरामीहरूलाई निको पार्नुहुन्छ। आमेन।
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 अनि परमेश्वरको सेवकहरू चाहिँ नर्स हो। उनीहरूले चाहिँ के काम गर्छ? डाक्टरले जे अराउँछ त्यही गर्छ। डाक्टरको काम यो दबाई दे, त्यो दबाई दे भन्छ। अनि नर्स चाहिँ डाक्टरको पछि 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 जान्छ, हो किन भन्नु त? अनि विश्वासीहरू चाहिँ पेसेन्ट, बिरामी। अनि जब परमेश्वरले बोल्नुहुन्छ, परमेश्वरको दासले त्यो दबाई ट्याक्क दिन्छ अनि त्यो दबाईले काम गर्छ। आमेन।
आमेन।
परमेश्वरको वचन चाहिँ दबाई हो। परमेश्वर डाक्टर हुनुहुन्छ। उहाँ चाहिँ मानिसको मात्रै नभएर सारा ब्रह्माण्डको नै डाक्टर हुनुहुन्छ। आमेन।
आमेन।
अनि परमेश्वरको दासहरू के हो? नर्स, जसले चाहिँ परमेश्वरलाई भनेको कुरा गर्ने गर्छ। अनि उहाँका छोराछोरीहरू चाहिँ हामी चाहिँ उपचार गर्न चाहने परमेश्वरको राज्यमा है। अनि डाक्टरको सबैभन्दा राम्रो हृदय चाहिँ के हो थाहा छ? डाक्टरको हृदय चाहिँ जहिले पनि स्वस्थ रहोस्, राम्रो रहोस्, बिरामी नहोस्, कुनै खतरा नलागोस् भनेर अलरेडी नै यस्तो गर्नु कि यस्तो गर्नु भनेर डाक्टरले भनिहाल्छ गयो भने, होइन? परमेश्वरको इच्छा त्यही हो हाम्रो जीवनमा, जहिले पनि स्वस्थ रहोस्, भलाइ होस्, चङ्गाइ होस्, खुसी होस्, मेरो नजिक आओस्, हरेक कुरामा कुनै पनि रोगले नछोस्। आमेन।
आमेन।
अनि घरिघरि हामी हस्पिटल गइरहन्छौँ, आफ्नो चेकअप गराइरहन्छौँ भने हामी स्वस्थ रहन्छौँ। आमेन। हामी स्वस्थ जीवन जिउनुपर्छ भन्नु त।
हामी
हामी स्वस्थ जीवन जिउनुपर्छ।
परमेश्वरको चाहना पनि यही हो, हामी स्वस्थ जीवन जिएको परमेश्वरको इच्छा हो यो। त्यता फर्काइदिनु त। आज म यस्तो कुरा गर्दैछु, परमेश्वरले कस्तो छोराछोरीलाई खोज्दै हुनुहुन्छ यो संसारमा भन्ने कुरालाई। तपाईँले यो कुरा सुन्नुभएको छ? जैसे गुरु वैसे चेला, जस्तो बाउ त्यस्तै छोरा।
चेला।
अनि कतिले भन्छ नि, ओहो यो त ठ्याक्कै यसको बाउ जस्तै छ हौ, हात पनि त्यस्तै, खुट्टा पनि त्यस्तै, अनुहार पनि त्यस्तै, बेहोरा पनि त्यस्तै भनेको सुन्नुभएको छ? हामी भन्छौँ नि, राम्रो भयो भने नराम्रो भयो भने यसको बेहोरा त ठ्याक्कै त्यसको बाउ जस्तो छ हौ पनि भन्छौँ। राम्रो छ भने बाबाको जस्तो पनि छ, दाइको जस्तो छ भनेको चाहिँ के हो भने जस्तो आफूभन्दा ठुलो छ त्यस्तै छ। आमेन। आमेन।
आमेन।
परमेश्वरले त्यस्तै छोराछोरी खोज्दै हुनुहुन्छ। जैसे गुरु वैसे चेला, जस्तो हाम्रो परमेश्वर त्यस्तै हामी। अनि बाइबलमा यस्तो पनि घटना छ, प्रभु येशू चाहिँ चेलाहरूसँग हिँड्दै गर्दाखेरि चिन्दैन थियो अरे क्या मान्छेले, को प्रभु येशू को चेला, एउटै छ ड्रेस, हिँडाइ त्यस्तै छ, बसाइ त्यस्तै छ, खुवाइ त्यस्तै छ, सबै कुरा एउटै छ। आज परमेश्वरले तपाईँ हामीलाई यस्तो भएको प्रभुले चाहनुहुँदैछ। भन्नु त, जैसे गुरु वैसे चेला,
जैसे गुरु वैसे चेला।
जस्तो बुवा त्यस्तै छोरा।
जस्तो बुवा त्यस्तै छोरा।
हाम्रो स्वर्गको पिता जस्तो हुनुहुन्छ, हामी पनि त्यस्तै हुनुपर्छ। आमेन।
आमेन।
अनि परमेश्वरको वचनले भन्छ, तिमीहरू चाहिँ नयाँ सृष्टि हौ है भनेर भन्छ। अनि तर हामी चाहिँ भन्छौँ, ओ हामी त नयाँ सृष्टि भयो, नयाँ सृष्टि भयो भन्छौँ। तर त्यसो भन्दै गर्दा एउटा कुरा सोध्नु मन लाग्छ, खोइ त नयाँ सृष्टि कहाँ भयो? जस्तै उदाहरणको लागि मैले यो सर्ट नयाँ लाएर आयो भने मेरो नयाँ सर्ट देखिन्छ कि देखिँदैन?
नयाँ देखिन्छ।
देखेन भने पनि म के गर्छु भने कस्तो आज त ढाड चिरायो भनेर पनि म देखाउँछु पनि। देखाउनु छ नि त। हाम्रो जीवन नयाँ भएको जीवन चाहिँ हामीले देखाउनुपर्छ, देखिनुपर्छ। आमेन।
आमेन।
नयाँ सृष्टि त भन्छौँ तर देखेन भने चाहिँ त्यो चाहिँ नै हो। अब यो म नयाँ भन्नै मिल्दैन, यो पुरानो हुँदैछ नि त, अलिक अगाडि किनेको अस्ति भर्खर, तर पनि यो नयाँ होइन। भनेपछि जब हामीले उद्धार पायौँ, उद्धार पाएपछि नयाँ सृष्टि भयो भन्ने कुरा अलिकति अपुरो हुन्छ। जब सुधार पनि हुन्छ त्यसपछि चाहिँ हामी साँचो नयाँ हुन्छौँ। आमेन। अनि परमेश्वरले चाहनुभएको चाहिँ त्यही हो, नयाँ भएको, नयाँ भएको। अब नयाँ चाहिँ कसरी हुने भन्दै गर्दाखेरि जस्तो प्रभु हुनुहुन्छ त्यस्तै देखा पर्ने। हामीलाई नचिनो संसारको मान्छेले, हामीले प्रभुसँग दाँजेको त होइन, तर जैसे गुरु वैसे चेला, जस्तो परमेश्वर त्यस्तै छोराछोरी। आमेन। अब आज म एक दुईवटा घटना हेर्नेछु, तपाईँहरूले आयुषा दिदीले उच्च स्वरले मत्ती 8 को 23, 24, 25, 26 पढिदिनु त।
8को कति अरे?
23, 24, 25, 26।
23, 24, 25, 26। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई ब्युँझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। आमेन।
आमेन, आमेन। यहाँ एउटा घटना छ, येशूले आँधीलाई शान्त पार्नु भएको है। उहाँ चाहिँ डुङ्गामा चढ्नु भएको थियो। एक दिन चाहिँ परमेश्वरले चाहिँ डुङ्गामा चेलाहरूसँग गइरहनु भएको थियो अनि प्रभु येशू चाहिँ सुतिरहनु भएको रहेछ। चेलाहरू चाहिँ पुरा हेर्दै जाँदै थियो होला डुङ्गामा बाहिर बसेर माथि बसेर, तर प्रभु येशू चाहिँ सुतिरहनु भएको थियो अरे। पुरा छाल आयो अरे क्या। छाल कस्तो हुन्छ अब पुरा समुद्र, कतिजना विदेश जानुभएको छ, चढ्नु पनि भएको छ, अनि समुद्रमा छाल आउँदा चाहिँ कस्तो हुन्छ? यस्ता यता पुरै ला अब त डुब्ने पो हो कि, ला अब त सकिने पो हो कि। छालभित्र के के हुन्छ? खानेकुरा, मार्ने कुरा, गोही, माछा होइन, के के हुन्छ? अरू सर्पाहरू हुन्छ, ठुल्ठुलो माछा, मान्छेलाई नै खान सक्ने खालको पनि माछाहरू हुन्छ, डल्फिन, व्हेल होइन, धेरै कुरा हुन्छ। अनि उनीहरू छाल पुरै लरक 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 हल्लियो। प्रभु येशू चाहिँ आनन्दले सुतिराख्नु भएको रहेछ अरे। अनि एउटा चेलाले चाहिँ गएर भन्दो रहेछ अरे, उहाँलाई बिउजाए, प्रभु हामीहरू नष्ट हुन आँट्यो भनेर पुरा भन्यो अरे क्या। येशूले तिनीहरूलाई भन्नुभयो। तर म एकछिन भन्छु, त्यो चेलाहरू चाहिँ सबैजना डराइसकेको थियो कि उनीहरूको परिस्थिति बिग्रिरहेको थियो। उनीहरूले अब त म मर्छु होला, अब त हामी बाँच्दैनौँ होला, उनीहरूले सबै कुराबाट हरेस खाइसकेको थियो। तर परमेश्वरले के भन्नुभयो? उहाँ उठ्नुभयो, ए अल्प विश्वासी हो, ए अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उहाँले उठेर बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। आमेन, आमेन।
आमेन।
अब फेरि भन्नु त, जैसे गुरु वैसे चेला।
जैसे गुरु वैसा चेला।
आमेन।
आमेन।
यहाँबाट परमेश्वरले के सिकाउनु खोज्नु भएको छ भने नि, त्यो चेलालाई हेर, तिमीहरू चाहिँ मलाई पछ्याउँछौ, मैले जे गर्छु त्यो कुरा तिमीले सिक्नुपर्छ। किन डराउँछौ तिमीहरू? नडराउ, म तिमीहरूकै साथमा छु त। हेर, म डुङ्गा पनि सुतिरहेको छु, देखेनौ? मलाई चिन्दैनौ? म के के गर्न सक्छु थाहा छैन तिमीहरूलाई भनेर परमेश्वरले चेलाहरूलाई देखाउनु खोज्दै हुनुहुन्थ्यो। आमेन। यसले सुतिरहनु भएको थियो मस्त, कस्तो मजाले निदाउनु भएको। आमेन।
आमेन।
धेरैचोटि हामीलाई निद्रै लाग्दैन, यताबाट छाल आउँछ, निदाउनै सक्दैनौँ, निद्रै लाग्दैन। यताबाट उताबाट छालमा हल्लिएको जस्तै, समुद्रमा हल्लिएको जस्तै संसारमा हल्लिएको हल्ले, गरिबी, चोर, झगडा सबै कुराले हामीलाई हल्लाको हल्लाइ छ। अनि त्यति बेला प्रभु येशूले यस्तो भन्नुभयो है, ए हो र, ठिक छ नि त, छाल आइहालेछ, म रोकाउँछु भन्नुभएन। के भन्नुभयो? ए अल्प विश्वासी। आज हाम्रो जीवनमा धेरैचोटि गरिबीको छाल आउँछ, चिन्ताको छाल आउँछ, धेरै कुराको छाल आउँछ। अनि त्यति बेला हामी कहिले प्रार्थना त गर्छौँ, तर कहिले हामी अल्प विश्वासीको प्रार्थना गर्छौँ। चेलाले पनि त्यही गरे, यो उसको प्रार्थना हो, प्रभु हामीलाई बचाउनुहोस् भनेको यो खासमा प्रार्थना हो के भन्नु त। तर प्रभुले के भन्नुभयो? ए अल्प विश्वासी, ए अल्प मानिस हो, ए विश्वासै नभएको त्यस्तै हुन्छ। गर्दनको प्रार्थना है, परमेश्वरले चाहनुहुन्छ विश्वास गरोस्, मलाई हेरोस्, मलाई पछ्याओस्, म के के गर्न सक्छु भनेर जानोस् त्यसले भन्ने कुरा चाहिँ थाहा पाएको उहाँ चाहनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
यो परमेश्वरको इच्छा हो। हाम्रो परमेश्वर कस्तो परमेश्वर हो भन्ने कुरा चिनेको चाहिँ उहाँले चिन्नुहुन्छ। हाम्रो परमेश्वरले के के गरेको गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले चिनेको हुनुपर्छ। आमेन। प्रभुको इच्छा हो चिनेको, प्रभुलाई चिनेको। कहिले हामीलाई प्रभुले चिन्दै चिन्दैनौँ, गरगन प्रार्थना गर्छौँ। कहिले हामी के के भनी पठाउँछौँ, प्रभुलाई चिन्दैनौँ। प्रभुले भन्नुभयो अल्पविश्वासी, हामी चाहिँ अल्पविश्वासी बन्नु हुँदैन। जैसे गुरु वैसे चेला, जस्तो बुवा त्यस्तै छोराछोरी हुनुपर्छ। हामीलाई चाहिँ मानिस अचम्म हुनुपर्छ हामीलाई देखेर। आमेन। हाम्रो जीवनमा देखेर अचम्म हुनुपर्छ। होइन भने त संसारमा भएको मान्छे पनि एउटै, संसारमा भएको मान्छे पनि गरिबी हुँदा आत्तिन्छ होइन? चिन्ता के भयो भने ला के गर्ने, कसरी गर्ने, कसरी मिलाउने भनेर पुरा आत्तिन्छ। तर हामी परमेश्वरलाई पाएको व्यक्ति पनि त्यस्तै हुने, हामी त झन् कष्टमा प्रभुलाई धन्यवाद दिनुपर्छ। आमेन। अनि हामीले एउटा कुरा चाहिँ भुल्नु हुँदैन। अब एउटा कुरा भन्नु त, मेरो डुङ्गामा परमेश्वर मसँग हुनुहुन्छ भन्नु त,
मेरो डुङ्गामा परमेश्वर मसँग हुनुहुन्छ।
होइन हौ, आवाज त यति सानो होइन त हौ, तपाईँहरूको त फेरि सानो भन्नु त,
मेरो डुङ्गामा परमेश्वर मसँग हुनुहुन्छ।
आमेन।
आमेन।
तपाईँ हाम्रो जीवनको डुङ्गामा, हाम्रो पनि डुङ्गा छ, हाम्रो पनि यात्रा छ, समुद्र चाहिँ संसार छ, जहाँ चाहिँ हरेक कुरा धेरै खालको जीव जनावर, धेरै खालको पशुहरू, हाम्रो जीवनलाई पनि मार्न सक्ने छालहरू पनि छ यो संसारमा। तर यो कुरा हामीले भुल्नु हुँदैन, हाम्रो जीवनमा प्रभु येशू हुनुहुन्छ। हाम्रो जीवनको डुङ्गामा प्रभु येशू हामी भित्र हुनुहुन्छ।
आमेन।
तर एउटा कुरा हामी भुलि पठाउँछौँ, चेलाहरूले पनि भुलि पठायो। प्रभुले त्यत्रो मान्छेलाई खुवाउनु भयो, कति हजारलाई उहाँले खुवाउनु भयो है, रोगी बिरामीलाई निको पार्नुभयो, मरेका मानिसहरूलाई जीवित पार्नुभयो। तर पनि त्यो चेलाहरूले बिर्स्यो, प्रभु येशूलाई नै बिर्स्यो। चेलाहरूले जस्तै सोच्यो क्या, अनि उनीहरूले आत्तिएर भन्यो, तपाईँ देख्नुहुन्न प्रभु, मेरो जीवनमा यस्तो आइरहेको छ। हामी पनि धेरैचोटि भन्छौँ, प्रभु तपाईँले देख्नु भएको छैन, यस्तो भएको देख्नु भएको छैन, उस्तो भएको देख्नु भएको छैन भनेर भन्छौँ। तर परमेश्वरले यो 2025 मा यस्तो छोराछोरीलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ छाल आउँदा पनि निदाउने, छालमाथि निदाउने छोराछोरी परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन।
आमेन।
समस्या आयो भन्दैमा आत्तिहाल्ने होइन, समस्यामा पनि परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ भन्ने विश्वास राख्ने छोराछोरी परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन।
आमेन।
समुद्रमाथि तरिएको जीवन, समुद्रमाथि टेकेर हिँडेको जीवन, संसारलाई किल्चिएको जीवन परमेश्वरले चाहँदै हुनुहुन्छ। आमेन।
आमेन।
संसारको परिस्थितिमा पनि निडर रहने, संसारको मानिसहरू किन डराउँछ? किनकि उनीहरूले परमेश्वरलाई चिनेको छैन। हामी त परमेश्वरलाई चिनेर पनि हाम्रो परिस्थितिदेखि डराउँछौँ, तर परमेश्वर चाहनुहुन्छ हाम्रो परिस्थितिदेखि हामी नडराएको। आमेन।
आमेन।
कहिलेकाहीँ छाल यति साह्रो हल्लिन्छ, अब त जीवनै सक्यो कि क्या हो जस्तो पनि लाग्छ। अब त कसरी गर्ने, के गर्ने, कसरी मिलाउने, कताबाट तिर्ने, अब त सक्यो है, जीवन सक्यो। छाल आएको आइ आएको आइ आएको आइ हल्लेको हल्ले, छालले डुबायो भने त मृत्युमा पुगिन्छ। तर तपाईँहरूले यो कुरा भुल्नु हुँदैन, हामीसँग परमेश्वर हुनुहुन्छ।
आमेन।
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 हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
अब तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ पहिलो कोरिन्थी 3:16, झट्टै पढिदिनुहोस् त।
यहाँ यसरी लेखिएको छ, एउटाको निम्ति
3:16।
3:16।
3:16मा
के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ।
आमेन, आमेन।
आमेन। आमेन।
मेरो डुङ्गामा परमेश्वर बास गर्नुहुन्छ भन्नु त।
मेरो डुङ्गामा परमेश्वरले बास गर्नुहुन्छ।
कति बिस्तारो। मेरो डुङ्गामा परमेश्वर बास गर्नुहुन्छ त्यो डुङ्गा चाहिँ हाम्रो जीवन हो, हाम्रो शरीर, हाम्रो आत्मा, हामी भित्र परमेश्वर बास गर्नुहुन्छ। आमेन। अनि परमेश्वर हामी भित्र बास गर्दा गर्दै पनि किन हामी त्यो चेला जस्तै डराउने, किन हामी त्यो चेला जस्तै आत्तिने? हामीलाई परमेश्वरले डराउँदै गर्दा के भन्नुहुन्छ थाहा छ? ए अल्प मानिस हो भन्नुहुन्छ। आत्तिने गर्दा, चिन्ता, बिरामी हुने बित्तिकै आत्तियो, यता भयो उता भयो, आत्तियो, डरायो। त्यति बेला परमेश्वरले हामीलाई के भन्नुहुन्छ? ए अल्प विश्वासी हो, तिमीहरू किन डराउँछौ? तिमीहरू मलाई चिन्दैनौ, म के गर्न सक्छु भन्ने कुरा तिमीहरूलाई थाहा छैन भनिकन परमेश्वर देखाउने परमेश्वर हुन्छ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरको आवाजमा चाहिँ छालहरू पनि डराउँछ। आमेन। रोग पनि डराउँछ, गरिबी पनि डराउँछ, बन्धन पनि डराउँछ, सबै कुरा डराउँछ। आमेन। हाम्रो परमेश्वरको नाउँमा। अनि हामीले त्यो नाउँलाई घोषणा गर्नुपर्छ। कठिन परिस्थिति हुँदै गर्दा त्यति बेला चेलाहरूले के भन्नु पर्थ्यो भने त्यो छाल आउँदै गर्दा येशूको नाउँमा रोकिजा भन्नु त ठुलो स्वरले
येशूको नाममा त रोकिजा।
हो यसरी बोल्नु पर्थ्यो। भनेन साथीलाई गयो, तल गयो, कुदै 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 गयो, प्रभु येशू हेर्नु न यस्तो भयो। आमामामा। प्रभु येशू पनि छक्क पर्नुभयो होला बिचरा। प्रभु येशू सुतिरहनु भएको थियो, उठायो। परमेश्वर प्रभु येशूलाई उठायो। उनीहरूले बिर्स्यो हाम्रो डुङ्गामा को बसेको छ भने, जहाजमा को बसेको छ भने बिर्स्यो, भुलि पठायो। जहाजको छाल आउँदै गर्दा हामी पनि धेरैचोटि भुलि पठाउँछौँ। हाम्रो जीवनमा को बास गर्नुभएको छ भन्ने कुरा थाहा नभएपछि छालमा हल्लेको हल्लै, यता पक्रियो उता पक्रियो, येशूको नाउँमा रोकिजा भनेको भए त रोकिन्थ्यो, तर अविश्वास गर्यो। आमेन।
आमेन।
अनि पहिलो कोरिन्थी 3:16 भन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, तिमीहरूभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। आमेन। हामीभित्र परमेश्वर बास गर्नुहुन्छ, उहाँको आत्मा हामीभित्र बास गर्नुहुन्छ। अनि हामीभित्र बास गरेको चिन्ह चाहिँ के हो त? नयाँ गरी जन्मेको चिन्ह चाहिँ के हो त? कसरी थाहा पाउने तपाईँभित्र पवित्र आत्मा बास गर्नुभएको छ भनेर? कसरी चिन्ने? उफ्री उफ्री मैले वचन बोले भन्दैमा म भित्र पवित्र आत्मा बास गर्नुभएको छ भनेर प्रमाणित हुँदैन। वचन त अहिले जसले पनि बोल्छ, तर पवित्र आत्मा बास गरेको चिन्ह चाहिँ हामीलाई कुनै पनि छालले हल्लाउँदैन। आमेन।
आमेन।
कुनै पनि छालले हामीलाई हल्लाउन चिन्न सक्दैन, न त गरिबी, न त रोग, न त चिन्ता, कुनै पनि छालले हामीलाई रोक्न सक्दैन। हो, यो हो चिन्ह। चिन्ह चाहिँ यो हो, पवित्र आत्मा हामीभित्र भएको चिन्ह, उहाँको फल। जैसे गुरु वैसे चेला। प्रभुले छाललाई रोक्नुभयो, म पनि रोक्छु यीशुको नाममा।
आमेन।
प्रभुले छाललाई स्थिर गराउनु भयो, म पनि मेरो जीवनको छाललाई, मेरो डुङ्गालाई हल्लाउने, मेरो परिवारलाई हल्लाउने, मेरो जीवनलाई हल्लाउने, मेरो जीवनलाई नाश गर्न खोज्ने सबै छालहरूलाई म रोक्छु येशूको नाममा। रोकिजा भनेर
येशूको नाममा रोकिजा।
त्यो छालहरूलाई रोकाएको प्रभुले चाहनुहुन्छ।
आमेन।
अब संसारमा हेर्दै जानु, संसारमा यति विघ्न घटनाहरू हुन्छ, अनि हाम्रै पनि छाल लहरा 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 हल्ल्याउन खोज्छ। तर त्यति बेला हाम्रो विश्वास, म भित्र प्रभु येशू हुनुहुन्छ। आमेन।
आमेन।
चाहे कोरोना आओस्, चाहे कोरोनाको दाई आओस्, चाहे कोरोनाको भाइ आओस्, चाहे जेसुकै आओस्, म भित्र प्रभु येशू हुनुहुन्छ।
आमेन।
चाहे जेसुकै आओस्, जस्तो सुकै परिस्थिति आओस्, रोग आओस्, जे नै आओस्, प्रभु येशू डुङ्गाभित्र भएपछि जेसुकै आओस् मतलबै हुँदैन। छालले हल्लाओस् कि जेसुकै होस्, तर एउटा कुरा चाहिँ हाम्रो जहाजमा प्रभु येशूलाई राखेका छौँ कि छैनौँ, त्यो चाहिँ ठुलो कुरा हो। जहाजमा प्रभु येशूलाई राखेका छौँ भने जेसुकै होस्, यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने अरू सबै मेरो विपक्षमा उभिए पनि मतलब हुँदैन, हुँदैन। तर फर्स्ट कुरा परमेश्वर हाम्रो पक्षमा हुनु पर्यो। परमेश्वर तपाईँको पक्षमा उभिएको हुनु पर्यो। तपाईँको छालको बिचमा पनि प्रभु येशू उभिएको हुनु पर्यो। धेरैचोटि हाम्रो डुङ्गामा नि प्रभु येशूलाई हामीले राखेकै हुँदैन, राखेकै हुँदैन, वचनै हुँदैन हाम्रो जीवनमा। प्रभु येशू कसरी हाम्रो डुङ्गामा चढ्नुहुन्छ? प्रभु येशू प्रेम हुनुहुन्छ। हाम्रो जीवनमा प्रेम छ भने हामीले प्रभु येशूलाई डुङ्गामा राख्यौँ। प्रभु येशू नम्र हुनुहुन्छ, हामीले पनि ख्रीष्टमा रहेर नम्रतामा बस्न थाल्यो भने प्रभु येशू हाम्रो डुङ्गामा हुनुहुन्छ, हाम्रो जीवनको डुङ्गामा। आमेन।
आमेन।
शैतानको पनि डुङ्गा छ है, शैतानको पनि डुङ्गा राम्रो डुङ्गा छ, उसको पनि बनाएको छ, ऊ पनि आउन सक्छ हाम्रो जीवनमा काम गर्नको निम्ति। रिस शैतानको चिन्ह, उसको डुङ्गा, घमण्ड, लोभ, अहङ्कार, अश्लील मोज मजा, फोहोर कुरा, घमण्डका कुरा, जुन जुन परमेश्वरको कुराहरू हो त्यो परमेश्वरको डुङ्गा, जुन कुरा परमेश्वरको विरोध हो त्यो शैतानको डुङ्गा। आमेन।
आमेन।
आज हामी हाम्रो जीवनको डुङ्गामा कसलाई चढाएर हिँडेको छौँ? समुद्र ठुलो छ, समुद्र ठुलो छ, तर हरेक कुरा पाउँछ समुद्रमा। जीवन मार्न सक्ने, नाश गर्न सक्ने जीवहरू छ संसारमा, त्यस्तो धेरै कुराहरू छ। तर त्यो समुद्रमाथिको डुङ्गामा हामी हिँड्दै गर्दा त्यो डुङ्गामा हामीले के राखेको छौँ? के प्रभु येशू हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ भने छाल आए पनि मतलब नगर्नु। प्रभु येशू भएपछि सक्यो। प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ भने सक्यो, जेसुकै आओस्। आमेन।
आमेन।
छाल आउँदाखेरि नडराउने छोराछोरी है, प्रभुले चाहिँ चाहेको त्यही छोराछोरी हो, जेसुकै भए पनि नहल्लिने। यो घरको पिलर जे नै भए पनि हल्लिँदैन। आमेन। किनकि यो पिलर चाहिँ जमिनसँग अनि माथिल्लो भागसँग जोडिएको छ। आमेन। हाम्रो जीवन पनि नि जब प्रभु येशूसँग जोडिन थाल्छ, छाल जेसुकै आओस्। त्यही भएर त अनि हाम्रो बुवाहरू, पास्टर बुवा, सेवकहरूको जीवनमा कति हुन्छ नि समस्या, होइन? कति छाल आउँछ, त्यही पनि उहाँहरूले त्यो छाललाई रोक्नुहुन्छ। किन थाहा छ? किनकि उहाँहरूको जग कोसँग जोडिएको छ? परमेश्वरसँग। हाम्रो जग पनि परमेश्वरसँग जोडिन जरुरी छ। आमेन। हाम्रो जग परमेश्वरसँग जोडिएको चिन्ह यही हो, हामी प्रभुको निम्ति समय छुट्याउँछौँ। हो, हामी संसारको काम पनि गर्छौँ, तर पहिलो प्रायोरिटी हाम्रो डुङ्गामा कसलाई चढाएको छौँ भन्ने कुरा कसरी थाहा हुन्छ थाहा छ? बिहानै उठेर फर्स्ट हामी के गर्छौँ? फर्स्ट उठेर तपाईँले आफैले आफूलाई चेक गर्नुहोस्। तपाईँ सबभन्दा सुरुमा उठ्दै गर्दा बोल्ने शब्द तपाईँको कहाँबाट सुरु हुन्छ? तपाईँको शब्दहरू आशिषबाट, श्रापबाट। हाम्रो डुङ्गा कसरी सुरु गर्छौँ? समुद्रमाथिको डुङ्गा। समुद्र यो संसार हो, डुङ्गा हाम्रो जीवन हो। हाम्रो डुङ्गा हामीले कता मोड्दैछौँ? यो दिनहरूमा परमेश्वरले नि डुङ्गालाई ठिक बनाएको परमेश्वरले चाहँदै हुनुहुन्छ। आमेन।
आमेन।
डुङ्गा ठिक बनाउने समय आयो भने त
डुङ्गा ठिक पार्ने समय आयो।
ढुङ्गा ठिक
प्रभु परमेश्वरले संसारलाई हेर्नुभयो, पापले भरिएको देख्नुभयो, ए घृणित कुराले भरिएको देख्नुभयो, सबै कुराले भरिएको देख्नुभयो। अनि यसो निहालेर हेर्नुभयो अनि भन्नुभयो, कोही छैन मेरो इच्छा पुरा गर्ने, कोही न कोही त होला यो यत्रो संसारमा मेरो निम्ति, मलाई भरोसा गर्ने कोही न कोही त होला भनेर परमेश्वरले हेर्नुभयो। अनि परमेश्वरले नोहालाई भेटाउनुभयो। आमेन।
आमेन।
भन्नु त, नोहालाई भेटाउनुभयो। आमेन। अहिले यो संसारमा नि विभिन्न कुरा, परमेश्वरलाई मन नपर्ने कुरा, परमेश्वरको इच्छा विपरीतको कुरा, हरेक कुरा छ यो संसारमा। परमेश्वरले यो संसारमा हेर्दै गर्दा के नुवा जस्तो छोरी भेटाउनु होला? नुवा त छोरा हो, तर मैले उदाहरण दिएको, हामी पनि उहाँको अगाडि के त्यस्तो भेटाइएला धर्मी? के संसारमा सबैजना चिन्ता गर्दै गर्दा प्रभुले जुटाउनुहुन्छ भन्ने छोराछोरी भेटिएला? परमेश्वरले हेर्नुहुन्छ, संसारलाई देख्नुहुन्छ। घरमा चामलको बोरा सकिँदै गर्दाखेरि परमेश्वरले नै मेरो चामलको बोरा जुटाउनुहुन्छ भनेर विश्वास। यसको मतलब मैले कामै नगर्नु भनेको होइन, काम गर्नुपर्छ, तर तपाईँको विश्वास कुन कुरामा अडिएको छ? तपाईँको विश्वासको जग पैसामाथि, पैसाको जग त एक दिन भत्किन्छ, तर यदि तपाईँको जग परमेश्वरमा छ भने त्यो जग कहिले पनि हल्लिँदैन। आमेन। अनि परमेश्वरले भन्नुभयो, नोहा जहाज बना। परमेश्वरले हेर्नुभयो, परमेश्वरले निर्दोष र धर्मी भेटाउनुभयो। आज परमेश्वरले तपाईँ र हामीलाई हेर्नुहुन्छ दिनदिनै, हरेक दिन हेर्नुहुन्छ, हरेक बिहान, अहिले पनि हेर्नुहुँदैछ। अनि उहाँले एउटै कुरा चाहनुहुन्छ, मेरो छोराले जहाज बनाओस्, मेरो छोराले जहाज बनाओस्, जुन जहाजमा चाहिँ धेरैजना जो जो त्यो जहाजभित्र बस्छ उनीहरू चाहिँ सुरक्षित रहोस् भनेर तपाईँ र हामीलाई जहाज बनाउन लाउनु भएको छ। जहाज भनेको नि जब हामी ख्रिस्टको स्वभावले भरिन थाल्छौँ नि, नुवालाई संसारको मानिसले के भन्नु होला? पानी नै नपर्ने समयमा पानी पर्यो भन्दै गर्दा के भन्नु होला? कति भन्दै गर्दा अविश्वास गरे, पत्याएन, उसले परमेश्वरको निम्ति समय छुट्यायो। आज हामीले कतिको समय छुट्याउँदैछौँ प्रभुको निम्ति? यसको मतलब मैले तपाईँलाई कामै नगर्नु भनेको होइन। विश्वासमा तपाईँ कतिको समय दिँदै हुनुहुन्छ, प्रेममा तपाईँ कतिको समय दिँदै हुनुहुन्छ, तपाईँको छिमेकीलाई प्रेम गर्न कतिको समय दिँदै हुनुहुन्छ? धेरैचोटि हामी भन्छौँ प्रभुलाई म प्रेम गर्छु, प्रभुलाई म प्रेम गर्छु। यदि परमेश्वरलाई प्रेम गरेर हामी आफ्नो भाइ आफ्नो परिवारलाई प्रेम गर्न सकेको छैनौँ भने त्यहाँ केही न केही रङ छ। यदि गाडीमा पेट्रोल हाल्यो भने त कुद्छ, आमेन। तर गाडीमा पेट्रोल जस्तै जुस हाल्यो भने चाहिँ कुद्दैन। हामीले पेट्रोलै हाल्नु पर्यो। तपाईँ हामी ख्रिस्टसँग जोडिएको चिन्ह यही हो। तपाईँ ख्रिस्टसँग जोडिएको चिन्ह हामी कसरी थाहा पाउँछौँ? म ख्रिस्टसँग जोडिएको चिन्ह कसरी थाहा हुन्छ भने नि, ख्रिस्टलाई जे मनपर्छ म त्यही गर्छु। ख्रिस्टलाई प्रेम मनपर्छ, ख्रिस्टलाई धैर्य मनपर्छ, ख्रिस्टलाई शान्ति मनपर्छ, ख्रिस्टलाई कोमल हृदय मनपर्छ, ख्रिस्टलाई नि बोलेको शब्दमा अनुग्रह बोकेको मनपर्छ। हामी अब हामी थाहा पाउनुपर्छ म कहाँ जोडिएको छु। ख्रिस्टसँग जोडिएको छौँ भने फेरि भन्नु त जैसे गुरु
वैसे चेला।
जैसे गुरु वैसे चेला। हाम्रो प्रभु जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनुपर्छ।
आमेन।
आमेन। मलाई साह्रो मनपर्छ चेलाहरू र प्रभु येशूलाई छुट्याउनै सक्दैन थियो अरे, एउटै ड्रेस, एउटै। हाम्रो जीवन पनि नि त्यस्तै हुँदा कस्तो हुन्छ? जस्तो प्रभुले प्रेम गर्नुभयो, जस्तो प्रभुले क्षमा दिनुभयो, त्यस्तै हामीले पनि क्षमा दिन थाल्यौँ भने के होला? के हुन्छ? कस्तो हुन्छ होला? हामीले पनि क्षमा दिन थाल्यौँ भने, हामी पनि शान्तिमा बस्न थाल्यौँ भने के होला? कस्तो होला जीवन? हाम्रो जीवनको डुङ्गा कस्तो होला? वाह, कल्पना गर्नुहोस् त, हामी धेरैचोटि यस्तो भयौँ, यस्तो भयौँ, इभन म पनि यस्तो भएँ, म त नयाँ सृष्टि भएँ, तर मैले क्षमा दिनै सकिनँ। म नयाँ सृष्टि भएँ, मैले ग्रहण गरेँ, म स्वर्ग जान्छु, मेरो नयाँ जीवन भयो, लु दाजु तपाईँ पनि विश्वास गर्नुहोस् है त भने, तर मैले जुन कुरा त्याग्नु पर्ने त्याग्नै सकिनँ। तर प्रभुको इच्छा यो रहेछ, नयाँ सृष्टि भनेको चाहिँ नि जस्तो हाम्रो येशू हुनुहुन्छ त्यस्तै हुनु। आमेन। जस्तो उहाँले जीवन जिउनुहुन्छ, जस्तो कुरा उहाँलाई मनपर्छ, त्यस्तै जीवन चाहिँ तपाईँले मैले जिउनुपर्छ। जैसे गुरु वैसे चेला। जस्तो हाम्रो बुवा त्यस्तै हामी, जस्तो हाम्रो दुलहा त्यस्तै दुलही। एउटा कुरा सोच्नु त, दुलहा छ अरे, दुलहा चाहिँ कोट सुट लगाएर टक्क बसेको छ अरे, अनि दुलही चाहिँ पेन भेष लगाएर रफ पेन लगाएर बस्यो भने सुहाउँछ? सोच्नु त, पुरा ऱ्याप त्यो के भन्छ ट्यापे पारामा क्या, पुरा यता पनि मुन्द्रा, यता नि कपाल पनि तिप्लो छोटो पारेको भनौँ, ड्रेस पनि पुरा भित्तिको जस्तो लागेको छ भने त्यो बेहुलासँग सुहाउँछ?
सुहाउँदैन।
सुहाउँदैन। बेहुलासँग सुहाउनको निम्ति के गर्नु पर्यो?
साडी चोलो लाएर।
साडी चोलो लगाउनु पर्यो, घुम्टो लाउनु पर्यो, नम्रता, घुम्टो चाहिँ नम्रता, आदरको कुरा। हामी साडी लाउनु पर्यो, त्यो चाहिँ आदरको योग्य जीवन। हामी अनि मात्र बेहुलासँग सुहाउँछ।
आमेन।
होइन भने म बिहा गर्छु भनेर भनेर मात्र हुँदैन, बेहुलाको लेभलमा उभिनु पनि पर्छ। बेहुलाले दौरा सुरुवाल लगाएको छ भने बेहुली साडीमा उभिनुपर्छ। हाम्रो बेहुला प्रेममा उभिनु भएको छ भने नि, हामी घमण्डमा उभिएको छौँ भने त्यो चाहिँ के हो? जिन्स र पेन हो। तर बेहुला चाहिँ उता सुटमा हुन्छ, म्याच गरेको, सबै कुरोमा परिपक्व, फिट एन्ड फाइन, सबै कुरा मिलेको, उहाँको कपाल पनि मिलेको छ, उहाँको सबै कुरा मिलेको छ, खोट लाउने ठाउँै छैन। तर बेहुली कस्तो छ? आफैलाई आफैलाई हेरौँ, बेहुली कस्तो छ? के बेहुलाको छेउमा उभिँदा सुहाउँछ बेहुलीलाई? छेउमा उभिएर बेहुलाको छेउमा उभिँदै गर्दा बेहुलीलाई सुहाउँछ? हामी धेरैचोटि भन्छौँ प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, प्रभुले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, तर प्रभुले तपाईँ र मलाई भन्नुहुन्छ तँ कस्तो छस्, तिमी कस्तो छौ, तिमी म जस्तो छौ। प्रभुले चाहिँ यो कुरा चाहनुहुन्छ। प्रभु त अलवेज सधैँभरि महान हुनुहुन्छ, सधैँभरि जीवित परमेश्वर हुनुहुन्छ, प्रभुले हरेक कुरा गर्न सक्नुहुन्छ। तर तिमी के गर्ने? म त छु, तिमी के गर्छौ? तिमी पनि तयार हुन्छौ? परमेश्वरले भन्नुभयो, प्रभु येशूले मैले भन्दा ठुल्ठुला कामहरू गर्नेछौ। आमेन। मैले भन्दा ठुल्ठुला परमेश्वरले त्यो अधिकार हामीलाई दिनुभएको छ। तर त्यो चाहिँ कसरी हुन्छ? ज्ञान बुद्धिले भरिएर पनि होइन, एउटै कुराले, जैसे गुरु वैसे चेला। संसारले हामीलाई भनोस् यो मान्छे त ठ्याक्कै उसको बुवा जस्तै छ हौ, यसलाई जति गाली गरे पनि, जति विरोध गरे पनि केही पनि भन्दैन, जति नै यसलाई नराम्रो भन्नुहोस् न, यसको परिस्थिति जतिसुकै बिग्रियोस् न, यसलाई मतलबै छैन, हाँसिरहन्छ, वचन पढ्छ, प्रार्थना गर्छ। यसलाई मान्छेले नराम्रै भनिरहेको छ, त्यही पनि यो परमेश्वरमा भरोसा राख्नु थाहा छोड्दैन। जस्तो यसको बुवा यसको परमेश्वर त्यस्तै छ। यो दिन कस्तो होला? आमेन। परमेश्वरले यही दिन खोज्दै हुनुहुन्छ, क्रुस बोक्ने। हामी विश्वास, हामी जब सेवाकाई गर्नु चाहिँ नि भयङ्कर भयङ्कर कुरा गर्नु पनि सेवाकाई गर्नु होइन, सेवाकाई गर्नु भनेको चाहिँ नि क्रुस बोक्नु, क्रुसको बाटोमा हिँड्नु। आमेन। क्रुस बोकेर हिँड्नु। क्रुस बोक्न चाहिँ सजिलो हुँदैन, क्रुस बोक्न चाहिँ भारी हुन्छ, कठिन हुन्छ। हाम्रो जीवनमा पनि क्रुस छ है। प्रभुले त आफ्नो आफ्नो क्रुस बोकेर मेरो पछि लाग भन्नुभएको छ। अब यहाँ हेर्नु सक्नुहुन्छ, प्रभु येशू बसेको जीवनमा चाहिँ के समस्या आउँदैन? त्यो डुङ्गामा किन आएको छाल प्रभु येशू बस्दा बस्दै? हाम्रो जीवनको परिस्थितिमा पनि धेरै छालहरू आउँछ, तर त्यो छालहरू आउँदै गर्दा हामीले बिर्सिनु हुँदैन, प्रभु येशू मेरो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरको इच्छा यो होइन हामीलाई गरिबीमा राख्नु, तर पनि यो गरिबीमा हुँदै गर्दा कतिको विश्वास योग्य भएर आउँछ, कतिको भरोसा गर्छ, यो चाहिँ परमेश्वरको चाहना। आमेन। अयुबको जीवनमा रोग ल्याउनु परमेश्वरको इच्छा थिएन, अनि अयुबको परिवार नाश गर्ने परमेश्वरको इच्छा थिएन, तर त्यो बाटो भएर जाँदै गर्दाखेरि उसले परमेश्वरलाई त्यागेन। आमेन। परमेश्वरले दोब्बर दिनु। हामी धेरैचोटि भन्छौँ, परमेश्वरले दिनुहुन्छ, दोब्बर दिनुहुन्छ, दोब्बर दिनुहुन्छ, यस्तो गर्नुहुन्छ। परमेश्वरले दिनको लागि पहिला हामीले दिनुपर्ने हुन्छ। हामीले के दिँदैछौँ परमेश्वरको अगाडि? दोब्बर कुरा अयुबको लिनुभयो अनि उहाँले दिनुभयो। अब्राहमको जीवनबाट उहाँले आफ्नो छोरा बलिदानको माग गर्नुभयो अनि उहाँले दिनुभयो। एउटा कुरा भन्नु त, जस्तै मलाई कल्पना दिदीले ऋण दिनुभएको छैन अरे, पैसा दिनुभएको छैन अरे, तर उहाँले मलाई पैसा दिनु ओइ भाइ दे, अस्तिको पैसा दे भनेर माग्दा हुन्छ? किनकि उहाँले मलाई पैसा दिनुभएको छैन। कहिलेको पैसा दिनु, कहिलेको दिने दिदी, पैसा त दिनै छैन भन्छु नि त म। त्यो भनेको चाहिँ के हो? हामी चाहिँ मूल्य चुकाउनै चाहँदैनौँ, अनि हामीलाई चाहिँ चाहिन्छ शान्ति, सबै कुरा मिलेको, ठिक्क पैसा पनि ठक्क यस्तो ढोका खोल्ने बित्तिकै आएको, सबै खानेकुरा पनि आएको, तर त्यसको लागि हामीले ल्याएको हुनुपर्छ। आमेन। मिठो मिठो सब्जी खाना चाहिँ बजारबाट लिएर आएको हुनुपर्छ नि त। यसको मतलब मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो जीवनमा नि सबै कुरा मिल्नको निम्ति पहिला प्रभु येशूसँग मिलेको हुनुपर्छ। आमेन। जब तपाईँ र म प्रभु येशूसँग मिल्छौँ नि, आफसे आफ मिल्न थाल्छ, मिल्न थाल्छ। तर भत्किहाल्यो भने पनि जोडिन चाहिँ छोड्नु हुँदैन। परमेश्वरबाट आशिष आउँछ, परमेश्वरको चाहना हो, डक्टरको चाहना हो, हामी स्वस्थ रहनु, हामी चाहिँ बिरामी नलागेको। तर बिरामी लाग्छ नि त, मेडिकल जानुपर्छ, चेक गराउनुपर्छ। हो, त्यस्तै हाम्रो जीवनमा आएको सबै परिस्थितिमाथि परमेश्वरमा भरोसा राखेको, डाक्टर कहाँ गएको, डाक्टर साहब, डाक्टर साहब म त साह्रै बिरामी भयो, यस्तो टाउको दुखेको दुखेको छ, के दबाई खानु भनेर भने चाहिँ प्रभु येशूसँग गएर भने, प्रभु येशू मेरो जीवनमा त यो भएको छ, के गर्नु प्रभु, यो परिस्थितिमा के गर्नु? हामी बिर्सिन्छौँ त्यो चेलाले जस्तै, मेरो डुङ्गामा को हुनुहुन्छ थाहा छैन, अनि आत्यो छाल हेरो, आत्यो जीवनको परिस्थिति हेरो, तर हामीले बिर्सिनु हुँदैन। तपाईँको डुङ्गामा जुन दिन प्रभु येशूलाई तपाईँले विश्वास गर्नुभयो नि, तपाईँको डुङ्गामा प्रभु येशू बास गर्नुभयो। आमेन। तपाईँको डुङ्गा तपाईँको जीवनमा अब उद्धार पायो है, अब चाहिँ मऱ्यो भने स्वर्ग जान्छ भने चाहिँ के भने नि, आजदेखि तिमीले ख्रिस्ट येशूलाई पायो, तिमी ख्रिस्ट येशूमा, ख्रिस्ट तिमीमा हुनुहुन्छ भनेको हो क्या त्यो चाहिँ। तर अब यसको पनि अर्को लेभल पनि छ। मैले अस्ति नै पनि भन्दै थिएँ, उद्धार अनि सुधार, यो दुईटा कुरा। उद्धारले मात्र हुँदैन, सुधार पनि चाहिन्छ। प्रभु येशूको नाउँ लिँदा काम त हुन्छ, तर प्रभु येशूले उहाँको नाउँ अनि स्वभाव लिएको, येशूको नाउँमा बिरामी निको होइजा भन्दै गर्दा पनि बिरामी निको हुन्छ। तर थाहा छ प्रभु येशू कलवरी क्रुसमा बौरी झुलिनु भयो अनि बौरी उठ्नुभयो। त्यसै गरी चेलाहरू पनि सबैजना क्रुसमा झुन्डे क्या, कोही उल्टो क्रुसमा झुन्डे, कोही आराले काटेर मारे, कोही भाला खाएर मरे, कोही ढुङ्गा खाएर मरे, हरेक परिस्थितिले उनीहरू मृत्युमा गए। उनीहरूको जीवन चाहिँ कष्टसँग डराएन। तपाईँहरूले प्रभु येशू साँच्चै मसँग हुनुहुन्छ भनेर चिन्ह चाहिँ यही हो। ठुलो मैले मिठो वचन प्रचार गरेर नि हुँदैन, चिन्ह चाहिँ एउटै हो, ख्रिस्टको स्वभाव, ख्रिस्टको आनी बानी, ख्रिस्टलाई मनपर्ने जीवन कति जिएको छ। आमेन। परमेश्वरले त्यो कुराहरू चाहनुहुन्छ। अनि परमेश्वरले नि जहाज बनाउन लाउनु भयो नुवालाई। अनि त्यो जहाजमा धेरै मान्छेहरू, मान्छे त धेरै होइन उसको परिवार, तर जनावरहरू धेरै कुराहरू अटायो। यदि मान्छे पनि आएको भए मान्छे पनि अटाउँथ्यो। आमेन। आज तपाईँ हाम्रो जीवनको जाँचमा हामीले कति अटाएको छौँ? हाम्रो जीवनको जाँचमा हाम्रो सम्बन्धहरू कतिको टिक्छ? हामी हाम्रो सम्बन्धमा कतिको प्रभु येशूको प्रेमलाई बाँड्छौँ, हाम्रो आफन्तलाई, हाम्रो छिमेकीलाई? नुवाको जहाजमा त जनावरभरि त अटायो, कसरी बस्यो होला लु विचार गर्नु त। त्यो जहाजभित्र नि त्यो जनावरसँग कसरी बस्यो होला नुवा? हाम्रो जीवनमा नि ख्रिस्टलाई पाएको चिन्ह चाहिँ यो हो, हामी सबैलाई अटाउन सक्छौँ, धनीलाई पनि अटाउँछौँ, गरिबलाई पनि अटाउँछौँ, सबैलाई हामी अटाउन सक्छौँ। आमेन। हाम्रो जीवनमा चाहिँ चिन्ह हामी अटाउन सक्ने हुनुपर्छ। हाम्रो विरोध गर्नेलाई नै अटाउँछौँ। धेरैचोटि हाम्रो जात राम्रो बनेको हुँदैन, प्वालै प्वाल हुन्छ, अनि हामीलाई कसैले नराम्रो भन्दैछ भने हामी त्यसको डबल फर्काइदिन्छौँ। हो हो, सब यही हो संसारको। तर हामी उद्धार पाएको, हामी सुधार पाएको व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भने, कस्तो चाहिँ हुनुपर्छ भने नि, आँपको फल कल्पना गर्नुहोस्, आँपको फल पाकेको फल तपाईँले रिसाएर ढ्वाक्क ढुङ्गाले हान्नु कि त्यसले तपाईँलाई के फर्काउँछ भन्नु त? फलमा लाग्यो भने के झर्छ? फल झर्छ। तपाईँहरू हाम्रो जीवनमा नि त्यो आँपको बोट पाकेको रुखलाई जस्तै आउँछ क्या, ढुङ्गाहरू सुइँ उडेर आउँछ, भक्क लाग्छ। हामी पनि फल झार्दैनौँ, तर त्यही ढुङ्गा ला तँलाई भनेर झार्दी पठाउँछौँ। तर परमेश्वरले चाहेको जीवन चाहिँ कस्तो भने हाम्रो जीवनमा चोटै आओस्, हामीलाई सराप नै दियोस्, तर यसले आशिष दिएको परमेश्वर चाहनुहुन्छ। मान्छेले त भन्छ, यस्तो भन्छ, कस्तो हौ यति पनि नसकेको तैँले, यस्तो म भएको भए यसलाई म चुपचाप नै बनाइदिन्थेँ, यसको म मुखको बोली नै बन्द हुने गरी भनिदिन्थेँ, म चाहिँ भएको भए नि। तर प्रभु येशूको मुखभरि शब्द थियो, तर पनि कलवरी क्रुसमा उहाँले केही पनि बोल्नु भएन। धेरैचोटि नि हामीलाई चाहिँ लाग्छ प्याच पुच भन्यो भने चाहिँ पुइ मैले जितेँ, वा यसले हारो, प्याच।
चाहिँ भन्दै यसको हृदय नै छिडिने गरी। तर कहिलेकाहीँ हामी नम्र भएर हाम्रो विषयमा नराम्रै भन्दै छ भने पनि सहँदा पनि त्यहाँ आशिषै हुन्छ। आमेन। परमेश्वरले चाहिँ यो कुरा चाहनुहुन्छ तपाईँहरूको जीवनबाट। धेरैचोटि हामी ठुल्ठुलो कुरा गरी पठाउँछौँ आमामा, तर प्रभुले ठुलो होइन सानो कुरा, जो सानो कुरामा इमान्दारी हुन्छ त्यसले ठुलो कुरा पाउँछ। जसले सानो कुरामा इमान्दारी हुन जानेको छ त्यो ठुलो कुरामा इमान्दारी हुन्छ। तपाईँ नि, तपाईँको होला, तपाईँको जागिर सानो होला, तपाईँ नि त्यो 100 रुपियाँको दशांशमा प्रभुमा इमान्दारी हुनु भने नि भोलि तपाईँको जीवनमा हजारौँ हजारौँ हजार तपाईँ इमान्दारी हुन सक्नुहुन्छ। आमेन। सानो कुरामा आज हामी कुन कुरामा हाम्रो जीवन अडिएको छ? सानो कुरामा इमान्दारी हुने ठुलो कुरामा पनि इमान्दारी हुन सिक्छ। तपाईँले अहिले तपाईँको जीवनमा सानो सानो कुरामा तपाईँलाई सराप्नेहरूलाई तपाईँले आशिष दिन थाल्नुभयो भने नि भोलिको दिनमा तपाईँको जीवनमा ठुलो सराप आउँदै गर्दा तपाईँ प्रभु यसलाई क्षमा गर्नुहोस्, यसले तपाईँले चिन्ने मौका पाएको होस्, यसलाई म आशिष दिन्छु, यसले तपाईँलाई ढुङ्गा हानेको थियो तर म यीशुको नाउँमा तपाईँलाई आशिष दिन्छु, तैँले चाहिँ परमेश्वरलाई चिन्ने छस् भनेर फर्काउन सक्नु पर्यो क्या। बाइबलमा छ नि, एउटा गालामा हान्यो भने अर्को गाला पनि थपिदेऊ है भनेको छ। हामी सक्दैनौँ। अहिले मैले प्रचार गरेँ भने मै पनि नसकौँला, तर त्यो कुरा चाहिँ कति बेला सकिन्छ भने नि ख्रिस्टको स्वभाव भएको व्यक्तिले मात्र सक्छ है, नत्र सक्दैन। ख्रिस्टको स्वभाव, ख्रिस्टमा एक भएको छ भने कस्तो व्यक्तिले चाहिँ सक्छ भने यो हात मेरो मात्र हात होइन, यो प्रभु येशूको पनि हात हो भनेर जसले बोल्न थाल्छ नि हो त्यसले चाहिँ सक्छ। झापड हान्दाखेरि यो हातै येशूको हो, येशूले झापड हान्नुहुन्न होइन। कस्तो मान्छेले चाहिँ क्षमा दिन सक्छ भने यो मुख प्रभु मेरो मात्र मुख होइन, यो तपाईँको नि मुख हो, म श्राप बोल्दिनँ है प्रभु, म बिस्तारै तपाईँको वचनबाट बोल्छु, तपाईँको वचनमा जे लेखेको छ त्यो कुराबाट म मेरो जीवन जिउँछु। हो त मान्छेले मात्र सक्छ, होइन भने 1 किलोमिटर हिँडेर 2 किलोमिटर हिँडिदेऊ, कोही हिँड्छ हिँड्छ भन्नु त हिँड्छ कोही? एउटा गालामा हान्नु थाप्छ कोही? यहाँ थाप्नेवाला कोही छैन। तर कसले थाप्नुहुन्छ भन्दा नि प्रभु येशू अनि प्रभु येशूको स्वभाव भएका उहाँका छोराछोरी। आमेन। फरक यो हाम्रो जीवनको फरक ल्याउने कुरा चाहिँ यसले हो। हाम्रो जीवनमा फरक चाहिँ यही कुराले ल्याउँछ। आमेन। ल पहिलो पत्रुस 1:16 पढिदिनुहोस् एकजनाले,
म भनौँ,
जसले भने पढ्नु।
पहिलो पत्रुस 1:16 यसरी लेखेको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु।
आमेन। खोइ त हौ आमेन नै भन्नु।
आमेन।
यहाँ लेखिएको छ किनभने तिमीहरू पवित्र हौ, म पवित्र छु। आमेन। यो भनेको चाहिँ के हो भने नि तिमी साडी चोलो लाऊ किनकि म कोट सुट लगाएको छु भनेर एउटा दुलाहाले दुलाहीलाई भने जस्तै हो क्या। तिमी मेरो लेभलमा उभ, मेरो लेभलमा मसँगै अँगालो मारेर हिँड्न सक्ने लायकको हौ भनेको क्या। तिमीहरू पवित्र हौ, म पवित्र छु। यो चाहिँ यसो पढ्दा त रिसाएर भने जस्तो लाग्छ क्या। तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भन्दा चाहिँ, तर यो चाहिँ किन भनेको भने नि म तिमीलाई प्रेम गर्छु अनि तिमीसँगै म जिउन चाहन्छु, मेरो जीवनै प्रेम हो, मलाई जति नै झट्काएर हाने पनि मेरो जीवनबाट प्रेमै बग्छ अनि म चाहन्छु तिमी पनि प्रेमै बगाऊ, किनभने तिमी मेरो छोरा हो, तिमी मेरो छोरी हो। यो भनेको थियो। अनि हामी चाहिँ हाम्रो जीवनको रहन सहन, बसाइ उठाइ हिँडाइ, हाम्रो बोली सबै कुरामा अब बिस्तारै बिस्तारै पवित्र पवित्र हुने समय आएको छ। आमेन।
Amen.
हामी कहिले खाना बनाउँदा अलिकति झिँगा मिसाएर बनाउँछौँ, सब्जी बनाउँदा अलिकति केही थोर माटो हालेर त्यो मिठो हुन्छ बाक्लो हुन्छ भनेर बनाउँछौँ?
बनाउँदैनौँ,
बनाउँदैनौँ, पक्का हो नि।
पक्का हो।
अन्जानमा कहिले काहीँ पऱ्यो भने पऱ्यो, तर जानी जानी चाहिँ हामी कहिले पनि माटो धुलो ढुङ्गा मिसमिटी हालेर अलिकति मजाले बाक्लो लततत बनाऊ भनेर बनाउँदैनौँ। तर हाम्रो जीवनमा हामी यति बिना कुरा मिसाउँछौँ, यति बिना मिसाउँछौँ, त्यो ढुङ्गा मिसाएको जस्तै हो, सब्जीमा ढुङ्गा मिसाएको जस्तै हो त्यो चाहिँ।
प्रेममा यता पनि मिसाएको छ, यता पनि मिसाएको, उता पनि दामी हुन्छ यस्तो खायो भने। तर परमेश्वरले चाहिँ सादा जस्तो छ त्यस्तै नमिसाएको रियल कुरा मन पराउनुहुन्छ। आमेन।
आमेन।
एडिट नगरेको फोटो मन पराउनुहुन्छ परमेश्वर। एडिट नगरेको, मैले फोटो भनेको चाहिँ कस्तो भन्दा धेरैचोटि अहिले सामाजिक सञ्जालमा हामी मान्छेले चिन्नै गाह्रो, यस्तो साह्रो एडिट गरेको हुन्छ, यस्तो साह्रो एडिट गरेको हुन्छ, होइन यो तिमी नै हो पक्का भनेर मान्छेले भन्छ पनि होला क्या। धेरैजना झुकिन्छ। मैले सुनेको एउटा श्रीमान श्रीमती एउटा केटा र केटी बिहा गर्यो अरे फेसबुकबाट त परेर, तर रियलमा देख्दा अचम्मै पऱ्यो अरे बेहुला। एडिट गरेको जीवन त्यस्तो हुन्छ है, बेहुला तर्सेर भाग्यो अरे क्या। साह्रै हाँसु उठ्छ। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, एडिट गरेको जीवन क्या। यति नम्र छ यो भाइ, यो भाइ यति साह्रो नम्र छ, हेर न वचन बोल्दा पनि कति नम्र भएर बोलेको। तर यो चाहिँ अपुरो हो। म कतिको नम्र छु भन्ने चाहिँ घरमा थाहा हुन्छ, म कतिको आदर गर्छु होइन। वचन बोल्दा त कति राम्रो छ यो भाइ हो। त्यस्तो हामीमा हुनु पर्यो। आमेन।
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 अनि एकैछिन त,
हेलो।
जय मसीह बुवा, म वचन बोल्दैछु त।
को पत्रुस बुवा?
अनि त्यस्तो भयो है, के भन्दैछ, एडिट गरेको जीवन, हाम्रो जीवन एडिट गरेको जीवन नहोस् प्रियजन। त्यो त डुबाउँछ है, तर्सेर भाग्छ मान्छे। यसो हेर्दा गोरो न गोरो। अस्ति मैले एउटा भिडियोमा पनि देख्दै थिएँ, बेहुला बेहुली चाहिँ दुलाहा दुलै बसिरहेको रहेछ, अनि दुलाले चाहिँ दुलैको अनुहार यस्तो गरेर यस्तो गर्दैछ, हातमा चाहिँ यति होइन पाउडर, यस्तो पेनमा कालो पेनमा दल्दै थियो क्या, अनि हाँस्दै थियो क्या दुला। हाम्रो जीवनमा त्यस्तै हुन्छ। प्रभु येशूले यस्तो गर्नुहुन्छ, खै खै कतिको चास त यस्तो छाम्दै गर्दा त्यो एडिटै एडिट यति साह्रो भएको हुन्छ। हो त्यस्तो जीवन चाहिँ नहोस् है प्रियजन। प्रभु येशूले हेर्दै गर्दा सिम्पल, मैले अस्ति पनि भन्दै थिएँ, एडिट गरेको पाउडर लगाएको दुलाई चाहिँ मान्छेले देखाउनको लागि मात्रै हो, हो कि होइन भन्नु त? बेहुली पुरा सजिन्छ, पुरा ब्युटिफुल भएर बस्छ, अनि बाहिरको मान्छेले वाउ कति राम्री, कति सुन्दरी, बेहुला चाहिँ अलिक नराम्रै भयो भने बेहुली चाहिँ साह्रै राम्रै रहेछ, यतिको त ठिक छ भन्छ। तर बेहुली कतिको राम्रै छ भन्ने कुरा चाहिँ बेहुलालाई पछि एक दुई दिनपछि थाहा हुन्छ। पाउडर पनि सकिन्छ नि त, मुख धुन्छ नि त। हो, हाम्रो जीवन पनि नि मेकअप बिनाको जीवन हुँदा चाहिँ प्रभुलाई मनपर्छ है। मेकअप लाग्दा एकछिन हो एकछिन त्यो मुख धोयो पनि सक्यो हो। अबको दिनहरूमा यस्तै यस्तै मेकअप लगाएको मान्छेको काम गयो। अब मेकअप लगाउने मान्छेको जीवनमा नि त्यस्तै उस्तै हो। तर हाम्रो जीवनमा प्रभुले ठुलो काम गर्न चाहनुको लागि हामीले ठुलो सादा हुनुपर्छ। आमेन।
आमेन।
मेकअप लगाएको सुन्दरी भन्दा नि मेकअप नलागेको साँच्चीकै सुन्दरी छ भने त्यो चाहिँ आशिषित हो। आमेन।
आमेन।
प्रभुले आज तपाईँ हाम्रो जीवनलाई त्यही कुरा भन्नुहुँदैछ, छोराछोरी तिमीहरूको डुङ्गालाई बनाऊ भनेर परमेश्वर पटक पटक बाइबलमा नुवालाई भन्नुभयो भनेपछि हामी पनि हो त। नुवा त्यति बेलाको कसरी नुवालाई जहाज बनाउन लाउनु भने नुवा चाहिँ धर्मी थिए क्या। हामीलाई पनि परमेश्वरले जहाज बनाउन लाउँदै हुनुहुन्छ। तर के को जहाजमा त्यो अब नुवाले त जनावर पनि अटायो भने हामी त एउटा अलिकति हामीलाई नराम्रो भन्ने छ नि, बाइकट, फेसबुकबाट आउट, फेसबुकबाट अनफ्रेन्ड, नराम्रो चाहिँ भन्नुहोस् त हो, त्यस्तो हुन्छ। तर प्रियजन, प्रभु येशूले चाहिँ नि राम्रो राम्रो भनेर अटाउनु भएन, नराम्रोलाई पनि अटाउनु। हाम्रो जीवनमा नि सबैलाई अटाउन सिक्नुपर्छ, चाहे सानो चाहे ठुलो, चाहे नराम्रो, चाहे तपाईँलाई सरापोस्, चाहे तपाईँलाई नराम्रो भन्नुहोस्, चाहे तपाईँलाई धेरै कुराले भन्नुहोस्, तर पनि उनीहरूलाई हामीले अटाउन सक्ने रीति चाहिँ हाम्रो बनाउनुपर्छ। आमेन, आमेन।
आमेन। आमेन।
यो कुरा परमेश्वरले चाहनुहुन्छ। पहिलो पत्रुस 5:8 पढौँ त, अब म धेरै पढ्दिनँ, लास्ट वचन यो।
5:8।
सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ।
आमेन।
आमेन।
अलिक ठुलो स्वरले पढिदिनुहोस् त।
सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहाल्नु भनी गर्जने सिंह झैँ खोजिहिँड्छ।
आमेन। सचेत रहो है विश्वासी, सचेत रहो, जाग रहो भनेको सुत्दैन सुत्छ रातभरि कहाँ परेर मोबाइल हेर्दै बस्छ भनेको होइन। सचेत रहने चाहिँ कसरी? अब दियाबलस यहाँ हेर्नु, सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहाल्नु भनेर गर्जने सिंह चाहिँ खोजी हिँड्छ। आमेन।
आमेन।
आज प्रभु तपाईँ हामीसँग यो वचनद्वारा बोल्दै हुनुहुन्छ। यो तपाईँको लागि हो, मेरो लागि हो, लाइभ हेर्नेको लागि, हरेकको लागि हो। सचेत रहो, जाग रहो, चङ्खो भइराख, चनाखो भइराख है। तपाईँलाई थाहा छ एउटा सर्पको गुण, सर्पलाई तपाईँले एकचोटि जहाँ देख्नु भएको छ नि त्यहाँ अर्कोचोटि हेर्नु हुँदैन, हतपत देखिँदैन। यति चनाखो हुन्छ कि मलाई मार्छ भने त्यो भाग्छ। तर विश्वासी चाहिँ यो कुरा हुँदैन हामीमा धेरैचोटि। शैतानले पनि हाम्रो जीवनमा एकैचोटि आएर काम गर्दैन, बारम्बार बोल्छ, यो गर, यो गर, राम्रो हुन्छ, यस्तो हुन्छ। हामीले नि सिक्नुपर्छ भाग्नको निम्ति। हामी शत्रु चाहिँ कसरी आउँछ भने नि, चिल्ला ठुलो बोर्ड टाँसेर म शत्रु हो है तिमीहरूको विरोधी भएर आउँदैन। चोरले चोर्नको निम्ति चाहिँ सुतेको बेला आउँछ, नदेखेको बेला आउँछ, घरमा कोही नभएको बेला आउँछ। हो, शत्रुलाई नि चोरको उपाधि दिइएको छ, त्यसलाई चोरको ब्याज लगाइएको छ। ठुलो मेडल त्यसले पाएको चोरको पनि हो। त्यो चाहिँ चोर जस्तै आउँछ, तपाईँले नथाहा पाएको बेला छिर्छ, तपाईँलाई थाहा नै हुँदैन। अनि तपाईँलाई तपाईँको घरमा कसैले तिमीले त गल्ती गरेको यस्तो गर्यो भन्यो भने थाहा नै हुँदैन। हामी त पचाउनै सक्दैन। म त यस्तो जान्ने हो, मलाई थाहा छ सबै कुरा यस्तै हो, तर थाहा नै पाउँदैन चोरले कति बेला चोर्दैछ। हो, यहाँ चाहिँ हाम्रो गल्ती भइरहेको छ। यो कुरा चाहिँ हामीले सचाउनुपर्छ। मलाई त्यस्तै लाग्थ्यो क्या, परमेश्वरको दासहरूले नराम्रो भन्यो भने आम्मा यस्तो पनि हुन्छ, हुँदैन यस्तो, म विरोध गर्छु, नराम्रो लाग्थ्यो मलाई। मेरो गल्ती कसैले देखाओस् त आमा शिरबाट झननननन भएर आउँथ्यो क्या। तर मैले थाहा पाएँ अहिले चाहिँ जसले मलाई मेरो गल्ती देखाइन्छ उसले मलाई प्रेम गर्छ, जसले म बनियोस् भन्न चाहन्छ उसले नै मलाई खोलाउँछ। आमेन। जसले मेरो राम्रै मात्र तिमी त कति राम्रो आशिष, तिमी त यस्तो वाउ ब्युटिफुल धेरै कुरा भन्दैछ, डराउनुहोस्। एउटा परमेश्वरको दासले भन्नुहुन्छ क्या, तपाईँलाई राम्रै मात्र भन्छ, तपाईँको गल्ती देखाउँदैन, डराउनुहोस्। प्रियजन, एउटा कुरा भनौँ, यदि तपाईँको श्रीमान आत्मिक हुनुहुन्छ भने तपाईँको श्रीमानले तपाईँलाई केही कुरा देखाउँदै हुनुहुन्छ भने आफूले आफूले हेर्नु। तपाईँको श्रीमती आत्मिक हुनुहुन्छ भने तपाईँको श्रीमतीले के भन्दैछ आफूले आफूले हेर्नुहोस्। कहिले गल्ती देखाउन सक्नुहुन्छ, हामीलाई चाहिँ लाग्छ नराम्रो भनौँ, होचेर भनौँ, पेचेर भनौँ, तर होइन, प्रभुले त्यसरी राख्नुहुन्छ। आमेन, आमेन। खोइ त आमेन हरायो त।
आमेन।
हो, यदि तपाईँको छोराछोरी आत्मिक हुनुहुन्छ भने उहाँले भनेको कुरा पनि सुन्नुहोस्, अनि हाम्रो जीवनमा आशिष ल्याउँछ।
आमेन।
आत्मिकीले चाहिँ जहिले पनि नि परमेश्वरको कुरा गर्छ, परमेश्वरको पाइलामा हिँड्न सिकाउँछ, परमेश्वरको कुरामा डोर्याउन सिकाउँछ। अनि तपाईँको परमेश्वरको दासहरूले तपाईँलाई तपाईँको गल्ती देखाउँदै हुनुहुन्छ भने हामीले पश्चाताप गर्नुपर्छ। मलाई लाग्ला मेरो गल्ती देखाउँदै गर्दा मलाई सजिलो हुँदैन, पक्रिनलाई गाह्रै पर्छ, तर पनि हामीले हाम्रो जीवन चाहिँ नम्रता बनाउनुपर्छ। तेरो यो बेहोरा छोडे आशिष भनेर मलाई कसैले भन्नु भने गाह्रो त पर्छ एकछिन, तर कुन बेहोरा भन्नु आफूले चेक गर्ने क्या, ओहो साँच्चीकै गल्ती रहेछ, मैले त गल्ती गरेकै रहेछु। हो, यस्तो हृदय परमेश्वरले मन पराउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई मनपर्ने जीवन परमेश्वरको स्वभावले मात्र हाम्रो जीवन फरक पार्छ, होइन भने पार्दैन। मैले इङ्ग्लिसैबाट फटङ टङ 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 वचन बोल्यो भने पनि फरक पार्दैन, फरक चाहिँ यो कुराले पार्छ। भूत आत्माहरू कति रिस्क्यो त्यसले पनि फरक पर्दैन, कति के के बोल्छ त्यसले पनि फरक पर्दैन, फरक यसले पार्छ। जैसे गुरु वैसे चेला। आमेन भन्नु त हिन्दीबाट,
जैसे गुरु वैसे चेला।
जैसे गुरु। अहिले यहाँ चेलाहरू त धेरै छ यो संसारैभरि, तर गुरुको स्वभाव भएकै छैन। क्रिस्चियन नाम अगाडि टाइटल राखेर नि म यो क्रिस्चियन, यो क्रिस्चियन, ऊ क्रिस्चियन भन्दा चिनाउने धेरै छ, तर अलिकति माथि सार्दै जानुपर्छ। साडी मन पर्यो, कम्मर भाँच्यो, के गर्यो, प्रभु येशूको स्वभाव हो त त्यो भन्नु त होइन। प्रभुलाई त्यो कुरा मन पर्दैन। प्रभुलाई मनपर्ने जीवन जिउँ, आशिषित रहौँ। डुङ्गामा छाल आउँदैन, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
यो समय उठ्नुहोस्, हामी प्रार्थना गरौँ। यो समय तपाईँ आज साँच्चीकै विश्वास गर्नुहुन्छ भने तपाईँसँग प्रभु आज बोल्दै हुनुहुन्छ। यति बेला हामी हृदय खोलेर बोलाउँ यति बेला परमेश्वरसँग। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ आज हामीसँग बोल्नुभयो। प्रभु, हामीले थाहा पायौँ।
धन्यवाद भएको प्रभु, आज साथै साथै वचनको लागि धन्यवाद प्रभु।
प्रभु, हामीले थाहा पायौँ आज तपाईँको वचनबाट। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
पवित्र आत्मा अनि वचन
ओ तपाईँलाई हामी धन्यवाद दिन्छौँ यति बेला परमेश्वर।
यो वचन मेरो परमेश्वर बुवा, साँच्चै नै पवित्र आत्मा परमेश्वर, ओ परम प्रभु परमेश्वर,
तपाईँको नाउँलाई हामी उचाल्छौँ। तपाईँ जीवित पिता प्रभु, धन्यवाद। तपाईँको नाउँलाई हामी उचाल्छौँ।
वचन ओ परमेश्वर बुवा, मेरो हड्डी हड्डी मासी मासी गुदी गुदीमा छेडिएको यो वचन मेरो जीवनको लागि थियो, मेरो लागि तपाईँलाई धन्यवाद राजा परमेश्वर,
जीवित परमेश्वर प्रभु, धन्यवाद। तपाईँलाई धन्यवाद। हामी प्रभुलाई भनौँ, प्रभु म दुलहाले चाहेको दुलही बन्न चाहन्छु।
परमेश्वर,
प्रभु म बुवाको मनपर्दो छोरा बन्न चाहन्छु।
तपाईँ जस्तै हुन चाहन्छु प्रभु।
तपाईँलाई मनपर्ने जीवन म जिउन चाहन्छु। हुन सक्छ तपाईँलाई मनपर्ने जीवन जिउन म संसारबाट हेरिँदै हुनु पर्ला। मैले बोकिरहेको कुराहरू छोडेर आउनु पर्ला। रिस, डाह, ईर्ष्या, मैले बटुलेको सबै कुराहरू छोडेर आउनु पर्ला।
पवित्र
प्रभु म आउँछु।
तपाईँलाई
मेरो सानो सानो कुराले म तपाईँको प्रेमलाई म भत्ताभुङ्ग पार्न चाहन्न। मेरो सानो खुसीले तपाईँको खुसीलाई म भत्काउन चाहन्न।
येशू तपाईँलाई धन्यवाद।
ओ प्रभु, तपाईँलाई धन्यवाद। प्रभु
ढुङ्गामा
साँच्चै नै पवित्र
धन्यवाद। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको डुङ्गामा तपाईँ मसँगै हुनुहुन्छ। मेरो डुङ्गामा छाले आए पनि, मेरो जीवनमा मेरो डुङ्गामा हल्ले पनि तपाईँ मेरो साथमा हुनुहुन्छ।
तापनि
तपाईँलाई मेरो डुङ्गा थाहा छ। तपाईँ मेरो डुङ्गा भित्रै बास गर्नुभएको छ।
परमेश्वर
मेरो जीवनमा जति नै हल्ले पनि हल्लियोस्, मतलब भएन। मेरो डुङ्गामा प्रभु येशू हुनुहुन्छ।
Yes, Lord.
मेरो डुङ्गामा प्रभु येशू बास गर्नुभएको छ।
साथमा हुनुहुन्छ
म डराउने छैन, म डराउने छैन, म संसारको छालसँग डराउने छैन, छालभित्र डराउने छैन। मेरो डुङ्गामा तपाईँ हुनुहुन्छ प्रभु,
साथ डराउने छैन राजा येशू।
मेरो डुङ्गामा तपाईँ हुनुहुन्छ।
हालेलुया।
ओ प्रभु, मेरो जीवनमा आएका, मेरो परिवारमा हल्लिएका छालहरूमा म डराउने छैन।
प्रभु हरेक
मेरो जीवनमा हल्लाएका छालहरूसँग म डराउने छैन।
परिवारमा
मेरो छालहरूलाई तपाईँलाई छुन दिन्छु, मेरो परिस्थितिहरूलाई तपाईँलाई छुन दिन्छु।
येशू भनिकन विश्वास
प्रभु, मेरो छालहरूमा तपाईँ हुनुहुन्छ।
हुनुहुन्छ
धन्यवाद परमेश्वर।
हालेलुया।
यति बेला तपाईँको जीवनमा कति कुरा छालले जस्तै हल्लाइरहेको छ, प्रभुलाई दिनुहोस्। यति बेला प्रभु मेरो जीवन तपाईँलाई दिन्छु।
Yes, Jesus. राजा येशू
मेरो जीवनमा हल्लाएका कुराहरू सबै कुरा तपाईँको अगाडि ल्याउँछु। देखाउनुहोस् प्रभुलाई यति बेला, देखाउनुहोस् तपाईँको परिवारमा नमिलेका कुराहरू, जति पनि कुराहरू छ प्रभु देखाउनुहोस् प्रभुको अगाडि।
प्रभु हरेक
हो परमेश्वर धन्यवाद।
ओ हालेलुया।
छालमाथि हिँड्ने जीवन, धेरैजनालाई अटाउने जीवन।
प्रभु
प्रभुले भन्नुभयो नुहालाई, नुहा एउटा जहाज बना। आज तपाईँलाई भन्दै हुनुहुन्छ प्रभुले, छोराछोरी एउटा जहाज बनाऊ। उहाँ हामीले जहाज बनाएको चाहनुहुन्छ। प्रेमको जहाज, प्रेमको काठ छैन, प्रेमले सिँगारिएको जहाज, नम्रताले सिँगारिएको जहाज, आनन्दले सिँगारिएको जहाज। घर बनाउनको निम्ति धेरै सामान चाहिने गर्छ, हाम्रो जहाज बनाउनको निम्ति धेरै सामान चाहिने गर्छ। त्यो जहाज बनाउन चाहिँ नि ख्रीष्टको स्वभावले जहाज बन्छ, ख्रीष्टको विचारले जहाज बन्छ, ख्रीष्टमा भएका इच्छाले हाम्रो जीवनको जहाज बन्छ। प्रभु त्यो जहाज हामी बनाउन दिन्छौँ। समुद्रमाथि पनि आरामले हिँड्ने जीवन, संसारमाथि पनि आनन्दले डुलिरहेको जीवन, संसारलाई हेरेर नि नआत्तिने जीवन, त्यो जहाजलाई प्रभुले बनाउन चाहनुहुन्छ हाम्रो जीवनमा।
जति नै हाम्रो जीवनमा साथमा हुनुहुन्छ भनिकन हामी विश्वास बाबा।
धन्यवाद परमेश्वर।
हरेक समस्या
परम प्रभु नै मेरो सहारा हुँ, परम प्रभु नै मेरो जीवनको ज्योति हुँ। प्रभुलाई भनौँ, परम प्रभु नै मेरो सहारा हुँ, परम प्रभु नै मेरो जीवनको ज्योति हुँ। हात उठाइकन परम प्रभु नै मेरो सहारा हुँ, परम प्रभु नै मेरो जीवनको ज्योति हुँ। फेरि भनौँ, परम प्रभु नै। यस प्रभु, यस प्रभु, तपाईँ हाम्रो सहारा हुनुहुन्छ, तपाईँ हाम्रो जीवनको घामलाई निको पार्ने परमेश्वर हुनुहुन्छ।
मेरो
भनौँ प्रभुलाई, मेरो जीवनको ज्योति हो।
मेरो
फेरि भनौँ, परम प्रभु नै मेरो सहारा। प्रभुले बाहेक कसैले दिँदैन त्यो सहारा।
परम
प्रभु नै जीवनको ज्योति हो।
मेरो
फेरि भनौँ, परम प्रभु नै मेरो सहारा हो, परम प्रभु नै मेरो जीवनको ज्योति हो।
परम
मैले
मैले
निश्चय गरेको छु, यस प्रभु, रमाउन येशूमा मैले निश्चय गरेको छु, विश्वास गर्न हुनेमा। फेरि भन्न सक्ने, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु, विश्वास गर्न हुनेमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु, विश्वास गर्न हुनेमा।
हालेलुया। तपाईँ मेरो जीवनमा जस्तै परिस्थिति गाउँछु, गाउँछु, तपाईँमा
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई महिमा।
मैले निश्चय गरेको छु।
हामीले निश्चय गरेका छौँ तपाईँसँग जिउने हाम्रो निश्चय छ प्रभु।
प्रभु मेरो सहारा हुनुहुन्छ, ज्योति हुनुहुन्छ।
चाहे हाम्रो जीवन जेसुकै आओस्, चाहे हाम्रो जीवन छालले हल्लाएर हल्लाओस्, चाहे हाम्रो जीवन गरिबीले हल्लाओस्, चाहे हाम्रो जीवन जेलले हल्लाओस्, प्रभु हाम्रो जीवनमा हामी निश्चय गर्छौँ तपाईँसँग जहाजमा हिँड्ने,
चाहे चाहे दुःख होस्, चाहे सुख होस्, प्रभु तपाईँ मेरो प्रभु तपाईँलाई धन्यवाद।
तपाईँसँग जहाजमा हिँड्ने।
हालेलुया, हालेलुया। चाहे घटी होस्, चाहे चाहे दुःख होस्, चाहे प्रशस्तै होस्,
हाम्रो साथमा एउटा ठुलो मान्छे आएको छ भने हामीलाई कति खुसी लाग्छ। सोच्नुहोस् त, तपाईँको जीवनको यात्रामा प्रभु येशू तपाईँसँग हुँदै गर्दा तपाईँलाई त्योभन्दा अरू के चाहिएला?
पवित्र, पवित्र
सबैभन्दा ठुलो कुरा हाम्रो डुङ्गामा प्रभु येशू बस्नु नै ठुलो कुरा हो।
ओ जीसस, हालेलुया।
त्योभन्दा ठुलो कुरो केही छैन।
Lord, ओ हालेलुया।
हालेलुया प्रभु,
सबैभन्दा ठुलो कुरा नै तपाईँ हाम्रो जीवनमा प्रभु येशू बास गर्नुहुन्छ।
मेरो गोठाला परमेश्वर
प्रभु
सारा ब्रह्माण्डको मालिक, सारा कुरालाई बनाउने परमेश्वर जक्काइसको घरमा बास गर्न जाँदै हुनुहुन्छ।
तपाईँ मेरो निर्वाह हुनुहुन्छ। Jesus, hallelujah.
परम प्रभु नै मेरो सहारा हुँ, परम प्रभु नै मेरो जीवनको ज्योति हुँ।
Yes Lord. ओ परमेश्वर, तपाईँ जीवित महिमाको राजा हुनुहुन्छ।
हामी एकछिन शान्त रहनेछौँ।
हालेलुया। हजुरको उपस्थितिलाई धन्यवाद भएको हजुरको सबै सबै तपाईँको सुरुमा प्रभु तयार बोल्नुहोस् प्रभु, तपाईँलाई आँखाबाट
मनमोहनी यो शब्दलाई एकचोटि गुनगुनाउनुहोस् त।
परमेश्वर धन्यवाद
परम प्रभुले मेरो सहारा भनेर मन आवाजमा निकालिकन मनबाट भन्नुहोस् त, हृदयको आवाजले,
जीसस, प्रभुलाई धन्यवाद।
हृदयबाट गाउनुहोस् त, आवाजमा निकाली मनबाट। फेरि गाउनुहोस्, विश्वासमा मनबाट गाउनुहोस्, फेरि गाउनुहोस्। धन्यवाद परमेश्वर, धन्यवाद।
धन्यवाद परमेश्वर, हाम्रो जहाजमा तपाईँ बस्नुभएको छ। हामीले धेरैचोटि चिनेनौँ प्रभु, चेलाहरू जस्तै डरायो, हामीमा को बास गर्नुभएको छ भनेर थाहा पाएनौँ। तर तपाईँले आज हामीमा बोल्नुभयो, म तिमीहरूमा बास गरेको छु भन्ने कुरा। धन्यवाद। सबै कुरा तपाईँको हातमा छ। आजको वचन तपाईँको हातमा राख्छु परमेश्वर। तपाईँलाई महिमा आजको वचनमा सहायता गर्नुभयो। आज तपाईँ मसँग तपाईँका प्रिय छोराछोरीको जीवनमा तपाईँ बोल्नुभयो। सबै कुरा तपाईँको हातमा राख्छु। आजको वचनलाई कुनै पनि कुरालाई खोज्न नसकेको प्रभु, हामीले जति सुनेको छौँ हामी सँगालेर लान सकौँ, ताकि यो वचन हप्ताभरि हामी पालन गर्न सकौँ। सबै कुरा तपाईँको हातमा राख्छौँ। यो वचन जतिले लाइभमा हेर्नुभएको छ, हरेकको जीवनमा जतिले हेर्नुहुन्छ, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा टच गर्नुहोस् हरेकको जीवनमा।
Yes.
बनिनुपर्ने कुराहरू बनेको होस्, भत्किनुपर्ने कुराहरू भत्केको होस्, हल्लिनुपर्ने कुराहरू हल्लिएको होस्। सबै कुरा हुँदै गर्दा ख्रिस्टको स्वरूप हामीमा बनिन सकेको होस्। प्रभु धन्यवाद। हामी वचन सुन्ने, लाइभमा यहाँ बसेर सुन्ने, पछि गएर सुन्ने, यो भिडियोमा तपाईँको अभिषेक बोल्छौँ, तपाईँको भारी उपस्थिति बोल्छौँ।
Yes. Amen.
धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू ख्रिस्टको नाममा, आमेन, आमेन। बस्न सक्छौँ। प्रभुलाई धन्यवाद। फेरि पनि जय मसीह।